सामुदायिक रेडियो टीकापुर एफएमको कार्यक्रम हाम्रो जानकीमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमबाट ईश्वर साउदसँगै म रत्ना पुन मगरको नमस्कार। यो कार्यक्रम सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जका साथै अनलाइनमा www.tikapurfm.org, mobile apps हाम्रो पात्रो, नेपाली पात्रो र फेसबुक पेजमा पनि सुनिरहनु भएको छ। जानकी गाउँपालिकासँगको साझेदारीमा उत्पादन गरिएको यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण दिउँसो 3 बजे सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी जानकी गाउँपालिकाले स्वास्थ्यका क्षेत्रमा गरिरहेका काम कारबाही र गाउँपालिकामा जारी पालिका स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताका विषयहरू समेट्नेछौँ। जानकी गाउँपालिकाले पछिल्लो समय पालिकालाई पोषण मैत्री पालिका र बालमैत्री स्थानीय शासन पालिका घोषणा गर्ने अभियानलाई तीव्रता दिएको छ। पालिकालाई 2083 साल माघ मसान्तसम्म बालमैत्री स्थानीय शासन पालिका घोषणा गर्ने लक्ष्य लिएर काम गरिरहेको छ भने पालिकाका वडा नम्बर 2 र 4 लाई चालु आर्थिक वर्षभित्र पोषण मैत्री वडा घोषणा गर्ने लक्ष्यका साथ काम गरिरहेको छ। यसका धेरैजसो विषयहरू स्वास्थ्यसँग जोडिने गर्छन्। आजको कार्यक्रमको सुरुमा जानकी गाउँपालिकाले यी विभिन्न किसिमका अभियान सहित स्वास्थ्यका क्षेत्रमा कसरी काम गरिरहेको छ भन्ने विषयमा छलफल गर्नेछौँ। यस विषयमा सहकर्मी ईश्वर साउद जानकी गाउँपालिका स्वास्थ्य शाखा प्रमुख जितबहादुर चौधरीसँग कुराकानी गर्दै हुनुहुन्छ।
कार्यक्रममा हाम्रो जानकीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
जस्तै जितबहादुर सर, अब तपाईँ स्वास्थ्य शाखा प्रमुख हुनुहुन्छ होइन जानकी गाउँपालिकाको। जानकी गाउँपालिकाले चाहिँ स्वास्थ्यका क्षेत्रमा अहिले चाहिँ कसरी काम गरिरहेको छ बताइदिनुहोस् न।
स्वास्थ्यको क्षेत्रमा हामी एकदमै सबै साथीहरू भनौँ होइन, स्वास्थ्यकर्मीहरू अनि त्यसपछि सबै संस्था सम्बन्धित जुन संस्थाहरू छ होइन, त्यो कोअर्डिनेसन गरेर हामी गइराखेका छौँ र पालिकाले पनि हामीलाई एकदमै सहयोग गरिराखेको छ, जुन वातावरणहरू बनाइदिइराखेको छ। त्यस कारणले गर्दाखेरि हामीलाई काम गर्न अलिक सजिलै नै छ भनौँ। जस्तै हामीले पोषण, पालिका स्तरीय पोषण तथा खाद्य सुरक्षा निर्देशिका समितिहरू गठन गरियो होइन, त्यसमा परिचयात्मक कार्यक्रमहरू पनि गरियो र जस्तै पोषणमा पनि हामी वाडा स्तरीय अभिमुखीकरण र समिति गठन गरियो वाडा स्तरीय होइन, त्यसै पालिका स्तरीय पनि समितिहरू गठन गरियो अनि पोषण प्रोफाइल प्रकाशनको लागि हामी तयारी गर्दैछौँ होइन, तयारीमा नै छौँ। र यस आर्थिक वर्षभित्र मुनुवा हेल्थ पोस्ट र जानकी नगर स्वास्थ्य चौकीलाई पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गर्ने तयारीमा छौँ, हामी गर्नेछौँ भनौँ। र 6 देखि 59 महिनाका बालबालिकाको पोषण लेखाजोखा हाल भइराखेको छ।
अनि अब यसमा चाहिँ जो हजुरको चाहिँ 4 नम्बर र 2 नम्बर वडा, 2 नम्बर जानकी नगर र मुनुवा स्वास्थ्य चौकीलाई विशेष गरी पूर्ण पोषण मैत्री वडा।
4 नम्बर र 2 नम्बर वडा र मुनुवा स्वास्थ्य चौकी। हजुर,
अब यसमा चाहिँ अहिलेसम्म के कस्ता क्रियाकलापहरू गरिसक्नुभयो र के हुँदैछन्?
यसमा चाहिँ हामी पटक पटक छलफल गरेर होइन, अब स्वास्थ्य संस्थाका प्रमुखहरूसँग सबैजना बसेर सबभन्दा पहिले त होइन 4 र 2 नै हामी कार्यपालिकाबाट नै सिलेक्ट गरेका छौँ, छानेका छौँ। र त्यसमा चाहिँ एकदम स्वास्थ्यकर्मीहरूलाई कुनै पनि बच्चा नछुटोस् भनेर र मुनुवा र जानकी नगरको ग्रोथ मोनिटरिङ छ, त्यो चाहिँ अब 2 वर्ष मुनिका बच्चाहरूलाई 24 पटक वेट लिनुपर्छ होइन, त्यसमा उनीहरूको 20-21 पटक छ भनौँ। अब त्यो चाहिँ धेरै राम्रो हो मुनुवाको वार्ड नम्बर 4 को पनि वार्ड नम्बर 2 को पनि। त्यस कारणले गर्दाखेरि हामी अहिलेदेखि नै लागेका छौँ र मुनुवा वार्ड नम्बर 4 र जानकी नगर वार्ड नम्बर 2 मात्र होइन, हामी सबै वाडाहरूमा होइन, जुन स्वास्थ्य चौकीहरू भएको वाडाहरूमा छ, सबै वाडामा स्वास्थ्य चौकी नै छ। अनि उनीहरूलाई पनि मतलब भनेको छौँ होइन, तपाईँहरू पनि गरिराख्नु होला। त सुरु त्यहाँबाट नै गर्छौँ यो साल र बिस्तारै अर्को वाडा गर्दै हामी यो गाउँपालिकालाई नै पूर्ण पोषण मैत्री गाउँपालिका घोषणा गर्नेछौँ।
जस्तै अब जानकी गाउँपालिकामा 9वटा वडा छन् र 9वटै वडामा चाहिँ स्वास्थ्य संस्थाहरू पनि छन्, स्वास्थ्य चौकीहरू पनि छन्। यसरी चाहिँ यो 4 नम्बर र 2 नम्बरलाई सुरुमा तपाईँहरूलाई चाहिँ छनौट गर्नुको कारण के हो?
छनौट गर्नको कारण हामी मतलब पहिलेदेखि नै मुनुवालाई गर्ने भनेर होइन, सक्रिय पार्ने र त्यहाँको ग्रोथ मोनिटरिङ पनि राम्रो, हामी पहिलेदेखि नै अब एउटालाई त टार्गेट बनाउने भनेर अनि सबैलाई, सबै साथीहरूलाई, स्वास्थ्यकर्मीहरूलाई त्यहाँ लगाएका थियौँ। र वार्ड नम्बर 2 मा चाहिँ याक नेपालले पनि सहयोग गरिरहेछ होइन, त्यस कारणले गर्दाखेरि हामी सजिलो हुन्छ कि भनेर त्यहाँ सबै स्वास्थ्यकर्मीहरूलाई र इन्चार्जहरूलाई पनि बैठक बसेर हामी दुईटालाई एकैचोटि हामी छान्न सक्दैनौँ। पहिले अब वार्ड नम्बर 4लाई नै हामी एउटालाई गरेका थियौँ, तर अर्को चाहिँ याक नेपालले पनि अब 2 र 9लाई सहयोग गरिरहेछ। त्यस कारणले गर्दाखेरि दुईलाई एउटालाई अर्को दुईटालाई हामी छानौँ भनेर कार्यपालिकामा त्यस्तो भन्दाखेरि दुईटा वाडालाई हामी अहिले एकदमै तयारीमा छौँ भनौँ, लागिरहेको।
यी दुईटा वडा चाहिँ कहिलेसम्म घोषणा गर्ने भन्ने केही लक्ष्य छ?
यो सालभित्रै भनौँ, 82-83 भित्रै हामी गरिसक्यौँ।
चालु आर्थिक वर्ष।
चालु आर्थिक वर्षभित्रै हामी सकभर चाँडै नै हामी मतलब यो तयारी एकदमै राम्रोसँग भइसकेको छ होइन। अहिले पनि हामी साथीहरूले वेट लिइरहेका छन् र अहिले पनि मतलब स्मार्ट सर्वे भइरहेको छ त्यहाँ र सबैलाई सक्रिय, स्वयंसेविकालाई सक्रिय होइन, त्यसपछि जनप्रतिनिधिलाई पनि हामी ओरिएन्टेसन गरेर सबै लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी चाँडै नै गर्छौँ, यो आर्थिक वर्षभित्रै भनौँ, असारभन्दा पहिले नै भनौँ, अब वैशाख जेठतिर गर्न सक्छौँ।
यसरी चाहिँ यो पूर्ण पोषण मैत्री वडाहरू घोषणा गर्दाखेरि स्थानीय नागरिकहरूलाई के फाइदा र गाउँपालिकालाई के फाइदा?
पोषण नै सबभन्दा राम्रो उपाय हो होइन। जस्तै यसको ब्रेनको विकास पनि जस्तै हामी भन्छौँ नि 2 वर्षभित्र नै 80% ब्रेनको विकास भइहाल्छ। त्यस कारणले गर्दाखेरि त्यो ब्रेनको अनि त्यसपछि अब 5 वर्षभित्र भनौँ होइन 90% ब्रेनको विकास पनि हुन्छ। अनि फिजिकल शारीरिक र मानसिक विकासको लागि नै हामी मतलब मानव निर्माण नै भनौँ होइन, जस्तै अब बाटोघाटो निर्माण हुन्छ नि, त्यस्तै अब मानव निर्माण भयो भने त्यसमा अब यो देशको नागरिक नै राम्रो हुनेछन् र समाज नै अब राम्रो भयो भने र कुपोषणको चक्र तोड्नेको लागि नै हामी यो गरिरहेका छौँ। जस्तै एउटा कुपोषित बच्चा, कुपोषित किशोरी, त्यसपछि आमा भन्दाखेरि पनि कुपोषित, बच्चा पनि कुपोषित, यसै गर्दा गर्दै मतलब त्यो चक्रलाई तोड्नको लागि त्यो चक्र तोड्यो भने हामी होइन सुपोषित नै बनाउन छौँ होइन। जस्तै सुपोषित बच्चा, सुपोषित आमा, त्यसपछि त्यसबाट जन्मेको बच्चा पनि सुपोषित नै हुन् भन्नको लागि हामी सबै गरिरहेका छौँ। र नागरिक नै अब जानकी गाउँपालिकाका नागरिक नै सबै शारीरिक मानसिक स्वास्थ्य हुन् भनेर, शारीरिक मानसिक भयो भने अब आर्थिक पनि भइहाल्छ भनेर पालिकालाई पनि सहयोग हुन्छ।
पालिकालाई पनि सहयोग हुन्छ।
किनभने अब हाई इन्कम हुन्छ होइन, यहीँका जन्मेका बच्चाहरू यहीँ काम गर्छन्, राम्रो राम्रो दिमाग भएका हुन्छन् होइन, ठुलो ठुला मान्छे बन्छन्। त्यस कारणले गर्दाखेरि एकदमै ठुलो फाइदा हो यसको।
जस्तै अब यो त भए हामीले दुईटा वडाको कुरा गऱ्यौँ, पूर्ण खोप मैत्री वडा घोषणाका कामहरू जो जारी छन् र भइरहेका छन् र चाँडै यो चालु आर्थिक वर्षभित्र नै गर्ने भन्ने कुरा भयो।
हजुर।
अनि त्यो सँगसँगै चाहिँ अब पालिकालाई पनि बिस्तारै घोषणा गर्ने लक्ष्य होला। अनि यसभन्दा पछाडि यी दुईटा वडालाई गरिसकेपछि कुन वडालाई अगाडि बढाउने र पालिकालाई कहिलेसम्म गरिसक्ने भन्ने छ, त्यस्तो केही छ?
हामी त्यसपछि जस्तै वार्ड नम्बर 1 लाई नै चुन्छौँ जस्तो लाग्छ होइन, किनभने पपुलेसन पनि यहाँ धेरै छ र यहाँको मान्छे सचेत पनि अलिकति भइरहेका छन् होइन। अब स्वास्थ्य कर्मीहरू पनि गएर गाउँघर क्लिनिक, खोप क्लिनिक, त्यसपछि आमा समूहमा उहाँहरू यसको पोषणको बारेमा मतलब मान्छेहरू यो यसको फाइदाको बारेमा बताइराख्नु भएको छ उहाँहरूले। अनि यो त्यस कारणले गर्दाखेरि हामी अब 4 र 2 पछि 1 यसरी गएर नै मतलब 3 यसै गर्दै नै फटाफट फटाफट गर्ने, किनभने अब यो वार्ड नम्बर 2 र वार्ड नम्बर 4 लाई हामी पहिलो गरिरहेछौँ र यसबाट हामीले धेरै कुराहरू सिक्छौँ कसरी जाने होइन। त्यस कारणले गर्दाखेरि हामी मतलब त्यसपछि हामी एकदम फास्ट नै जानेछौँ।
अनि अब यो त भए विशेष गरी पूर्ण पोषण मैत्री वडाको घोषणा हुँदै त्यसपछि पालिकालाई घोषणा गर्ने कुराहरू गऱ्यौँ हामीले अहिलेसम्म होइन। यसभन्दा पछाडि अब यो जानकी गाउँपालिकालाई बालमैत्री स्थानीय शासन पालिका पनि घोषणाको अभियानहरू चलिरहेको छ र 2083 माघ मसान्तसम्म यसलाई चाहिँ घोषणा गरिसक्ने भन्ने छ होइन।
हजुर हजुर।
अब यसमा चाहिँ स्वास्थ्यका पनि धेरै कुराहरू पर्छन्, अनि स्वास्थ्यका के कस्ता इन्डिकेटरहरू चाहिँ परिरहेका छन् र अहिलेसम्म के कस्ता कामहरू गर्नुभयो?
जस्तै हाम्रो त नियमित काम भइराखेको छ, जस्तो जुन इन्डिकेटरहरू सिएफएलजीमा छ नि बालमैत्री, त्यसमा अब डेलिभरी कहाँ भएका छन् होइन। जस्तै अब हाम्रो कुनै पनि बच्चाहरू घरमा भएका छैनन्, त्यो सबै बर्थिङ सेन्टरमा या फेरि अब टीकापुर जान्छन् होइन, त्यो बेला छ। र त्यसको लागि हामीले अब एम्बुलेन्स पनि फ्री गरिदिएको छ। जस्तै समुदायबाट बर्थिङ सेन्टरमा भएन, रेफर भयो भने टीकापुरसम्म हामीले एम्बुलेन्स फ्री गरिदिएको छ। अनि त्यसपछि त्यही अब वेट पनि होइन, कुपोषित बच्चा नहोस्, एउटा पनि नदेखियोस् भन्नको लागि स्मार्ट सर्वे पनि भइरहेछ, जुन याक नेपालले नै सहयोग गरिरहेछ होइन हामीलाई। अनि सबै ठाउँमा जुन सर्वे भइरहेछ होइन, अहिले कतिका बच्चाहरू कुपोषित छन् भनेर, कुन वाडामा कति छन् भनेर त्यो पनि रिपोर्टहरू आउँछ। त्यसपछि अब उनीहरूलाई खोपको पनि छ होइन, अनि एएनसी पिएनसी को पनि छ, जस्तो गर्भ जाँच होइन, गर्भवतीको जाँच, त्यसपछि सुत्केरी जाँच, यिनीहरू पनि सबै धेरै 16वटा इन्डिकेटरहरू हामीहरूको मतलब सिएफएलजी को हामीसँग छ र हामी दिइसकेका छौँ उहाँहरूलाई त्यो रिपोर्टहरू। त्यो नियमित नै हाम्रो कार्यक्रम हो, तैपनि हामी यसलाई कसरी अरू झन् राम्रोभन्दा राम्रो बनाऊँ भनेर प्रत्येक एक कदम भए पनि हामी राम्रो बनाऊँ भन्ने हाम्रो सोचहरू छ।
जस्तै अब 16वटा इन्डिकेटरहरू भनेको स्वास्थ्यसँग जोडिन्छन् सिएफएलजीका होइन।
हजुर हजुर।
अब यसरी गर्दै जाँदाखेरि त्यसमा चाहिँ सहज रूपमा गर्न सकिने र अलिकति चुनौती पनि हुने, के चाहिँ गर्न अलि अप्ठ्यारा खाले त्यस्ता केही छन्?
चुनौती सबै चिजमा चुनौती नै छ होइन। मान्छेहरूलाई मतलब त्यो बिहेभियर चेन्ज गर्न, उनको बानी व्यवहार चेन्ज गर्न एकदमै गाह्रो। घरमा नहुने होइन, खाने सबै चिज छ, तर अब उनीहरूको मतलब बिहेभियर चेन्ज, जुन व्यवहार चेन्ज ल्याउन यति गाह्रो छ, तैपनि हामी लागेकै छौँ। व्यवहार चेन्ज भएन भने जति तपाईँ सिकाउनुहोस् होइन उहाँहरूलाई, त्यसको फाइदाको बारेमा बताउनुहोस्, तैपनि उहाँहरूले अब जङ्क फुडहरू खुवाइराखेका छन् होइन। त्यस कारणले गर्दाखेरि मतलब बच्चाहरूलाई कुपोषण देखिएको छ। नत्र भने अब घरमा नहुनेको घरमा त होइन, अब जस्तै अब धेरै कम हुन्छ नि त, उहाँहरूले घरमा अलिकति भए पनि सागसब्जी लगाएर होइन, अब र गेडागुडी होइन अन्नहरू त्यस्तो अब जाउलो त्यसपछि अब सर्वोत्तम पिठो बनाएर खुवायो भने त भइहाल्छ, पुग्छ बच्चालाई। त त्यो केयर गर्नलाई, बिहेभियर चेन्ज गर्नलाई यति गाह्रो भएको छ, सब चुनौती नै छ त्यो। र बसाइसराई त्यो भन्दा पनि, र बसाइसराई कस्तो छ भने काम गर्नको लागि उहाँहरू जस्तै अब सानो बच्चा छ, बच्चा यहीँ डेलिभरी भयो, तर त्यो बच्चालाई मतलब लिएर फेरि अब अन्तै इन्डिया जानु पर्यो या फेरि भट्टामा होइन कुनै काम गर्नको लागि भनौँ या एजुकेसनको लागि होइन, पढ्नको लागि एउटा बच्चालाई लिएर होइन, एउटा सानो बच्चा छ त्यसलाई अन्तै मतलब सहरतिर जानुभयो भने त्यस कारणले गर्दाखेरि त्यो बसाइसराई नै बढी प्रभाव पारिरहेको छ हामीलाई होइन।
ए
त्यो बच्चालाई हामीले मतलब उसको फेरि हामी फलोअप गर्न सकिरहेको छैनौँ। जस्तै एउटा बच्चा आयो, एकपटक जचाउन आयो, त्यसपछि अर्को पटक खोज्नुपर्छ अनि कहाँ गयो, काम गर्न गइहाल्यो भनेर, यही नै गाह्रो छ।
बसाइसराई नै चुनौती छ।
बसाइ चाहिँ चुनौती छ थायी रूपमा भनौँ होइन कि जस्तै काम सिजनमा काम गर्न गइहाल्नु छ नि, जस्तै अचेल भट्टामा जाने धेरै चलन छ, इन्डिया जाने धेरै चलन छ होइन, त्यसरी गइहाल्नु भयो भने अब त्यो बच्चा नै यहाँ मतलब नहुने होइन। त्यस कारणले गर्दाखेरि स्वास्थ्य कर्मीहरूले अब खोज्दा पनि लेख्नुपर्छ होइन कोही फेदमा कि उहाँ गएको यहाँ गएको भनेर त्यसरी देखाउनुपर्छ हामीलाई।
बच्चाहरूलाई पहिलोचोटि हामीले लगाउने खोप लगायौँ, अर्थात् उसलाई दिने सेवा दियौँ, अनि दोस्रो पटक दिन जाँदाखेरि चाहिँ भेटिनुहुन्न, कोही चाहिँ इन्डियातिर गइसक्ने, कोही चाहिँ काम छाडे, यो ठाउँ जे होस् ठाउँ छोड्ने।
सेवा दियो भेटिँदैन, बाध्य ठाउँ ठाउँ छोड्ने। अनि हामी स्वयंसेविकाहरूसँग सोद्धाखेरि अब उहाँ गइहाल्नुभयो अनि तपाईँहरूले काउन्सिलिङ गर्नु भएन, मतलब उहाँहरूलाई सल्लाह सुझाउ दिनु भएन भन्दाखेरि उहाँहरूले भन्यौँ धेरै भन्यौँ तै पनि आयो भने बाध्यता छ भन्नुहुन्छ उहाँहरू, या त यहीँ खानापिना दिनुहोस् भनेर भन्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि गाह्रो छ भनौँ सम्झाउन। अब कोही सम्झिनेले त अब होइन ल बच्चाको लागि हो, बच्चाको भविष्यको लागि हो भनेर जे होस् बस्नुहुन्छ होइन अब 2 वर्षसम्म। र अब धेरैलाई त सकिँदैन नि त त्यसरी होइन, अब उहाँहरूको काम पनि गर्नु पर्यो, खानु पनि पर्यो, त्यस कारणले गर्दाखेरि यही नै चुनौती छ हामीसँग।
जस्तै अब अहिलेसम्म हामीले विशेष गरी जानकी गाउँपालिकाले स्वास्थ्यका क्षेत्रमा चाहिँ गरिरहेका कामहरू, एउटा चाहिँ पोषण मैत्री वडाहरू घोषणा गर्ने अभियान चलिरहेको छ, अर्को चाहिँ CFLG बालमैत्री स्थानीय शासनको घोषणाको कार्यक्रमहरू चलिरहेको छ।
हजुर।
यसमा पनि स्वास्थ्यका कुराहरू हामीले गऱ्यौँ र यो सँगसँगै चाहिँ जानकी गाउँपालिकाले स्वास्थ्यका क्षेत्रमा गरिरहेका गजबका कामहरू भन्न पर्ने, यस्तो गजबका हामीले यो गऱ्यौँ भन्ने के छ तपाईँहरूको चाहिँ?
यो हामी क्षयरोग जुन छ नि, टिबी एकदमै सरो रोग हो, त्यसको हामी सबै साथीहरूले मतलब जुन ल्याब हाम्रो यहाँ छँदैछ त्यो ल्याबहरूलाई जसै जुन ठाउँमा पहुँच छैन नि, हाम्रो 5वटा ल्याब छ र त्यहाँ ल्याबको साथीहरू जस्तै अर्को ठाउँमा जुन ठाउँमा ल्याबको अहिले पहुँच छैन त्यहाँ गएर मतलब निःशुल्क नै खखार परीक्षण होइन अब स्याम्पल लिइराख्नु भएको छ र त्यहाँबाट लिएर 2जना पोजिटिभ पनि देखिए होइन, त्यो ल्याएर त्यो ट्रिटमेन्टको उसमा उपचारको रजिस्टर गर्नुभयो होइन, उपचार लिइराख्नु भएको छ। अरू चाहिँ सिकल सेलको चाहिँ जुन बिरामीहरू डिजिज भएको जुन सिकल सेल ट्रेड र डिजिज हुन्छ, डिजिजलाई जानकी गाउँपालिकाले निःशुल्क बिमा राखेको छ, गरिदिएको छ र एम्बुलेन्स नै भनौँ अब होइन फ्री गरिदिएको छ होइन, समुदायबाट बर्थिङ सेन्टरसम्म, बर्थिङ सेन्टरबाट भएन भने टीकापुर अस्पतालसम्म डाक्टर हुनुहुन्छ त्यहाँसम्म निःशुल्क गरिदिएको छ। उपाध्यक्षको कोसेली भनेर होइन त्यो सुत्केरी आमाहरूलाई पोषणको प्याकेजहरू दिइराखेको छ।
ती चाहिँ राम्रो काम।
राम्रो काम नै हो त्यो, पोषणको लागि पनि, अरूहरूलाई पनि, जनचेतनाको लागि पनि। र धेरै साथीहरू उहाँहरू पैसा छ भने पनि यदि कार्यक्रम छ, कार्यक्रम छैन भने पनि सबै सल्लाह गरेर के गर्नुपर्छ भनेर होइन त्यो सल्लाह गरेर हामी जुन एवारनेसको स्वास्थ्य शिक्षाहरू समुदायमा गएर स्कुलमा गएर स्वास्थ्य शिक्षा दिइराख्नु भएको छ।
अनि जस्तै यो क्षयरोगका कुरा गर्नुभयो एउटा होइन, अर्को सिकल सेलका, यिनीहरू चाहिँ अब एउटा क्षयरोग त अब त्यो जाँच गरेपछि देखिने कुरा हो, अर्को पनि सिकल सेल पनि जाँच गरेपछि देखिने कुरा हो। अब कोही कोही मान्छेहरू चाहिँ जाँच गर्न पनि नआउने खालको पनि देखिन्छ होइन, कहिलेकाहीँ परिवारहरू कुन ठाउँमा देखिन्छ।
हो।
यसको अवस्था के छ यहाँ?
यहाँ जाँच गराउन त्यस कारणले गर्दाखेरि हामीले मतलब ठाउँ ठाउँमा गएर पनि तपाईँ आउनु स्वयंसेविकालाई होइन पहिले ओरिएन्टेसन दिन्छ र स्वयंसेविकालाई जस्तै त्यस्तो टिबीको चिन्ह र लक्षणहरू मतलब यस्तो हुन्छ, कोही छ भने तपाईँहरू तुरन्तै यहाँ मतलब पठाउनु होला भनेर हामीहरू एउटा स्वास्थ्य शिक्षा दिएर होइन त्यहाँ क्याम्पिङ पनि गर्छौँ। र सेकेन्डमा जस्तै अब सिकल सेलको बारेमा पनि होइन अब थारू कम्युनिटीले बढी देखिन्छ त्यसमा, जस्तै अब हेर्दाखेरि 11%, 14%, 15% जति मतलब देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि कुनै जस्तो अलिक रगत कम भएको होइन देखियो भने, जस्तै जन्डिस देखियो, पेट दुख्ने त्यस्तो अब कसैलाई अब घर परिवारलाई जस्तै आमालाई छ होइन, छ भने बच्चाहरूलाई हुनसक्छ भनेर उहाँहरूको जाँच निःशुल्क नै यहाँ गरिरहेछ भनौँ दुर्गुली स्वास्थ्य चौकीमा सिकल सेलको।
अनि जे होस् तिनीहरू छुट्न सक्छन् भनेर तपाईँहरूले चाहिँ गाउँघरमै पुग्नु भएको।
गाउँघरमै पुगेका छौँ हामीहरू, मतलब हामी स्वास्थ्य चौकीका इन्चार्जहरूलाई र त्यहाँका जुन कर्मचारीहरू हुनुहुन्छ नि उहाँलाई हामी स्वास्थ्य शिक्षा दिएका छौँ होइन, मतलब यसको बारेमा यसो भन्नु होला भनेर। उहाँहरू पनि अब त्यसपछि अब स्वयंसेविकाको बैठक हुन्छ नि प्रत्येक महिनामा हुन्छ नि, उहाँहरूलाई यसको बारेमा पनि तपाईँ जानकारी दिनुहोला। र कोही पनि यदि तपाईँहरूलाई चिन्ह लक्षण मिल्छ नि अलिकति जुन शङ्कास्पद हुनुहुन्छ उहाँहरूलाई तुरन्तै यहाँ निःशुल्क नै छ दुर्गोली स्वास्थ्य चौकीमा आउनुहोला। र धेरैजना जाँच गराएर पत्ता पनि लागेको छ। अनि त्यसपछि उहाँहरूलाई अब के गर्नु पर्यो, जस्तै अब उहाँ डिजिज छ भने उहाँहरूको बिमा हुन्छ होइन, यदि रेट छ र छैन भने पनि उहाँहरूलाई अब अरू सल्लाह पनि दिइन्छ उहाँहरूलाई।
जस्तै अब यी त भए पालिकाले स्वास्थ्यका क्षेत्रमा गरिरहेका कामहरू भए, अनि तपाईँले अब गर्नुपर्ने तर चाहिँ गर्न नसकिएका कामहरू पनि हुन सक्छन् नि होइन, केही छन्?
त्यस्ता छन् भनौँ होइन। अझै पनि हामी जस्तै अब यहाँ डाक्टर एकजना भइदिएको भए धेरै राम्रो हुन्थ्यो। हामी पहिले डाक्टर हुनुहुन्थ्यो 81-82मा होइन, त्यसपछि उहाँ पढ्न गइहाल्नुभयो, त्यसपछि खाली नै छ। डाक्टर भइदिएको भए धेरै कुराहरू सजिलो हुन्थ्यो हामीलाई, त्यो चाहिँ हुनुपर्ने हो। किनभने अब यो महिला विकासमा अपाङ्गताको समन्वय समिति छ, त्यसमा पनि अब प्रत्येक बैठकमा डाक्टरहरू बोलाएर होइन, अब यहाँ नभएपछि टीकापुरबाट बोलाउनु पर्यो, यहाँ भइदिएको सजिलो थियो, त्यस कारणले उहाँहरूलाई पनि सजिलो हुन्थ्यो होइन। जस्तै अब कार्डहरू वितरण गर्ने बेला अब डाक्टर नै चाहिन्छ, त्यो छ। र अरू यहाँ जस्तै उनीहरूलाई जस्तै अब सिकल सेल भएका उनीहरूलाई पनि होइन, जस्तै हामी यो अहिले मतलब जुन एप्लास्टिक एनिमिया हुन्छ होइन, अनि त्यसलाई सिकल सेलको र त्यसपछि अर्को थाल्समिया भन्ने एउटा डिजिज छ जुन रगतको कमी नै हुन्छ, तिनलाई पनि अब बिमा गराउन पाए राम्रो हुन्थ्यो भनेर हामी सोचिरहेछौँ होइन। र त्यसको पनि हामी एउटा जनस्वास्थ्य ऐन छ नि, त्यसमा पनि हामी उल्लेख गर्ने भनेर हामी सोच बनाएका छौँ।
जनस्वास्थ्य ऐन पनि बन्दैछ अब पालिकाको होइन, यो चाहिँ कहाँसम्म पुग्यो अब यो?
हजुर, बन्दैछ पालिका। एकचोटि बैठक भइसकेको छ, हामी फेरि यसमा मतलब के के राख्ने भनेर छलफल भइरहेको छ र यो एक हप्ताभित्र फेरि मतलब एउटा बैठक बसेर त्यसमा फेरि यसमा कुन कुन राख्नुपर्छ, के छुटेको छ र त्यो छलफल गरेर फेरि मतलब बैठक बस्छ, एकदम चाँडै हुन्छ यो।
जस्तै अब आज हामी कुरा गर्दै गर्दा विशेष गरी स्वास्थ्यका क्षेत्रमा भएका कामहरूको बारेमा कुराकानी गऱ्यौँ। अब विशेष गरेर दुईटा क्याम्पेनको बारेमा, एउटा पूर्ण पोषण मैत्री वडा घोषणा र त्यो सँगसँगै पालिकालाई कसरी लिने भन्ने कुराहरू पनि गऱ्यौँ र अर्को बालमैत्री स्थानीय शासनका बारेमा स्वास्थ्यसँग जोडिएका इन्डिकेटरहरूका बारेमा पनि छलफल गऱ्यौँ। यो सँगसँगै अब यो छलफलको क्रममा मैले सोध्न छोटेको, तपाईँले भन्न छोटेको के छ?
यसमा होइन अब जुन हामी पोषण मैत्री स्थानीय शासन घोषणाको लागि तयारी गर्दैछौँ, वडाको लागि तयारी गर्दैछौँ, त्यसमा हामीले मात्र होइन बहुक्षेत्रीय पोषण हो। त्यस कारणले गर्दाखेरि स्वास्थ्य कर्मीले मात्र नभएर होइन सबैले, जस्तै अब यसको क्षेत्रभित्र पर्ने होइन, जस्तै अब महिला विकास छ, त्यसपछि शिक्षा छ, योजना छ होइन, पशु सेवा केन्द्र छ, त्यसपछि अब कृषि छ, प्रशासन छ होइन, सबै मिलेर गऱ्यो भने मात्र हुन्छ जस्तो लाग्छ। नत्र भने अब हामीले स्वास्थ्यको धेरै कुराहरू भनिरहेका छौँ। हामी पनि पोषण मैत्री स्थानीय शासन घोषणा गर्नुभन्दा पहिले नै हामी धेरै अब पेटमा बच्चा आउनुदेखि होइन, आइरन चक्कीदेखि लिएर होइन, त्यसपछि अब अरू अरू अल्बेन्डाजोलदेखि लिएर इन्जेक्सन, टिटी इन्जेक्सनदेखि लिएर सबै चिज उहाँहरूको 8 पटक जाँच गर्भवती, त्यसपछिदेखि पिएनसी जाँच होइन, बच्चा भइसकेपछि घरमा गएर जाँच गरिरहेको छौँ। तर सबैजना लागेपछि मात्र हुन्छ। जस्तै अब कृषिले राम्रो उत्पादन गरिदिनु पर्यो होइन, जुन विष रहित भनौँ, पेस्टिसाइड रहित, पशुले एकदमै राम्रो विषादी रहित हुन्छ नि, र मासु, दुधहरू, घिउहरू अलिक राम्रो गरिदिएको भए हुन्थ्यो। अनि शिक्षाले मतलब स्कुलहरूमा जुन स्वास्थ्य शिक्षा दिन्छ नि, पोषणको बारेमा धेरै कुराहरू मतलब सिकाइदिएको भए बच्चाहरूलाई होइन, भनिदिएको भए स्कुलदेखि नै बच्चाहरूले सिक्यो भने त अब तिनीहरूको बानी व्यवहारमा चेन्ज हुन्छ। त्यस कारणले गर्दाखेरि एकदमै जरुरी छ भने सबैले लाग्नुपर्ने र जनप्रतिनिधिज्यूहरूलाई पनि हामी भनेका छौँ कि तपाईँहरू पनि लाग्दिनुहोस् होइन, तपाईँहरूको भन्दाखेरि धेरैजना पत्याउनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि सबैजना मिल्यो भने मात्र यो पोषण मैत्री स्थानीय शासन हुन्छ, नत्र भने अब धेरै गाह्रो छ भनौँ यो बानी व्यवहार चेन्ज गर्नु। गाउँपालिकावासीलाई त्यही भन्न लाग्छौँ होइन, हामी सेवा दिन तयार छौँ। कुनै पनि समस्या भयो भने तपाईँहरू हामीलाई स्थानीय सरकारले जुन गरिरहेछ नि सेवाहरू दिइरहेको छ त्यसको फाइदा उठाउनुहोस् भनेर भनेका छौँ होइन। जस्तै अब सिकल सेलमा उहाँहरूले बिमा निःशुल्क गरिदिएको छ र यो चिसोको मौसम भइरहेछ होइन, त्यसमा पनि एकदमै चिसो हुन्छ, त्यस कारणले गर्दाखेरि तपाईँहरू कपडा सपडा लगाएर होइन मतलब अलिकति सेफ भइदिनु होला। र अहिले स्मार्ट सर्वे भइरहेछ, 6 महिनादेखि 5 वर्ष मुनिका बच्चाहरू जुन छन् उनलाई कुपोषणको अवस्था कस्तो छ, पोषणको लेखाजोखा भइरहेछ, त्यसमा तपाईँहरू ल्याएर त्यहाँ ठाउँ ठाउँमा जुन जब स्वास्थ्यकर्मीहरू जान्छन् त्यहाँ ल्याएर तपाईँहरू जाँच दिनुहोला। जस्तै गाउँघर क्लिनिक, खोप क्लिनिकमा पनि तपाईँहरू गइदिनु होला होइन। सेवा चाहिँ मतलब दिइरहेछ, त्यो सेवाको फाइदा उठाउनुहोस् तपाईँहरू। त्यही मतलब सबै यो जानकी गाउँपालिका जनताहरूलाई म भन्न चाहन्छु।
हस् त, व्यस्त समयका बावजुद पनि कार्यक्रमको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
कार्यक्रममा यति बेलासम्म हामीले स्वास्थ्यका कुरा सुन्यौं। जानकी गाउँपालिका स्वास्थ्य शाखाले गरिरहेका कामहरूका बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो स्वास्थ्य शाखा प्रमुख जितबहादुर चौधरी। यसपछि अब हामी कार्यक्रममा खेलकुदका कुरा जोड्दैछौँ। जानकी गाउँपालिकामा पालिका स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता सुरु भएको छ। पुस 6 गतेदेखि सुरु भएको प्रतियोगिता पुस 9 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा 26वटा विद्यालयहरूको सहभागिता रहेको छ। यो प्रतियोगिताका विषयमा जानकारी दिँदै हुनुहुन्छ जानकी गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख धर्मानन्द कपाडी।
सर्वप्रथम त धन्यवाद छ सामुदायिक रेडियोलाई, हाम्रो जानकी गाउँपालिकाका शैक्षिक सूचनाहरू सबै सूचनाहरूलाई जनमानसमा प्रवाह गर्नुहुन्छ। Thank you so भन्न चाहन्छु। र जानकी गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता पौष 6 गतेदेखि सुरु भएर यो पौष 9 गतेसम्म सञ्चालन हुने भनेर कार्यतालिका रहेको छ। यसको लागि हामीले सामुदायिक र संस्थागत विद्यालय जानकी गाउँपालिका अन्तर्गतका सामुदायिक र संस्थागत विद्यालयहरू 45वटा हुन्। 45 मध्ये 36वटा विद्यालय चाहिँ सहभागी भएको छ। यसमा चाहिँ हामीले भलिबल, कबड्डी, एथलेटिक्स र कराते 4 प्रकारका विधाहरू रहेका छन्। यसमा अब प्राथमिक तह अनि आधारभूत तह र माध्यमिक तह गरेर 3 तहलाई नै समावेश गरेर कार्यक्रम अगाडि बढेको छ। हामीले यस्तो गरेका छौँ। पहिलो नम्बरमा त हामीले यो खेलकुद जानकी गाउँपालिकाको समग्र खेलकुद विकास गर्नको लागि गाउँपालिकाको खेलकुद विकास ऐन 2079 जारी भएको छ। त्यसमा चाहिँ खेलकुद विकास समितिको व्यवस्था गरिएको छ र खेलकुद विकास समितिले नियमावली जारी नहुँदासम्मको लागि चाहिँ हामीले अहिले प्रत्येक वर्ष खेलकुद सञ्चालन समिति गठन गर्ने गरेका छौँ र गठन गरेर खेलकुद सञ्चालन समितिले विभिन्न विधागत समितिहरू पनि गठन गर्छ। विधागत समितिहरू जस्तै भलिबल प्रतियोगिता सञ्चालन समिति, अनि कबड्डी प्रतियोगिता सञ्चालन समिति, एथलेटिक्स सञ्चालन समिति, यस्तै समितिहरू चाहिँ गठन हुन्छन् र ती समितिहरूले चाहिँ आफ्नो फेरि पनि समितिहरूको पनि हामी बैठक राखेर कार्य जिम्मेवारी चाहिँ बाँडफाँड गर्छौँ। बाँडफाँड गरिसकेपछि आफ्नो जिम्मेवारी, सचिवालयको जिम्मेवारी, शरीर सामग्री खरिद सम्बन्धी जिम्मेवारी, जसरी जिम्मेवारी बाँडेको छ TOR भनौँ न, जब डिस्क्रिप्सनको आधारमा चाहिँ हामी काम अगाडि बढिरहेको अवस्था छ अहिले।
जस्तै अब अहिले जो जारी राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता छ होइन, यसलाई सम्पन्न गर्नको लागि सरकारवालाहरू समक्ष के भन्नुहुन्छ?
मलाई के लाग्छ भने यो अब सार्वजनिक कार्यक्रम भएकोले गर्दाखेरि यसमा चाहिँ खास गरेर सबैको सहकार्य हुनु जरुरी छ। इन्टरनल कोठाभित्र रुमभित्रको कार्यक्रम नभएको र यो चाहिँ सार्वजनिक पब्लिक प्लेसको एक्टिभिटी भएकोले गर्दाखेरि यसमा चाहिँ सरोकारवाला सबैले चाहिँ सहयोग गर्न सक्यो भने मात्रै यसलाई चाहिँ भव्य र सभ्य रूपमा, अनुशासित रूपमा, मर्यादित रूपमा चाहिँ सम्पन्न गर्न सकिन्छ भन्ने लाग्छ। ल यसको लागि चाहिँ जानकी गाउँपालिकाले हाम्रो यो जानकी गाउँपालिकाको खेल सञ्चालन समिति, जानकी गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता 2082 सञ्चालन समितिले एउटा कोड अफ कन्डक्ट आचार संहिता, खेल सञ्चालन सम्बन्धी आचार संहिता पनि सार्वजनिक गरेको छ। सो आचार संहितामा निर्णयले गर्नुपर्ने आचार संहिता, खेलाडीले पालना गर्नुपर्ने आचार संहिता, विद्यालयले पालना गर्नुपर्ने आचार संहिताहरू, दर्शकले पालना गर्नुपर्ने आचार संहिताहरू, आयोजक टिमले पालना गर्नुपर्ने आचार संहिता लगायतका थुप्रै आचार संहिताहरू सम्बन्धित विभिन्न पक्षहरूले पालना गर्नुपर्ने आचार संहिताहरू चाहिँ हामीले सार्वजनिक गरेका छौँ। सबैले आफ्नो ठाउँबाट आचार संहिताको पालना गरिदियो भने खेल प्रभावकारी रूपमा, मर्यादित, अनुशासित, निष्पक्ष, पारदर्शी सबै कुरा यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ सम्पन्न गर्न सकिन्छ जस्तो लाग्छ। यसको लागि हामीले साथ, सहयोग, समर्थन सबैको समन्वय चाहिँ आवश्यक पर्छ भन्ने चाहिँ विश्वास गरेका छौँ र सबैले सहयोग पनि गर्नुभएको छ, गरिरहने हुनेछ भन्ने पनि अपेक्षा गरेका छौँ।
कार्यक्रममा अब सुनौ केही सन्देशहरू।
जानकी गाउँपालिकाको अत्यन्त जरुरी सूचना।
आदरणीय जानकी गाउँपालिकावासीहरू, नेपालको संविधानको भाग 3 मौलिक हकको धारा 39 अन्तर्गत बालबालिकाको व्यवस्था भएको र बालबालिका ऐन 2075, बाल श्रम ऐन 2056, स्थानीय सरकार सञ्चालन ऐन 2074 समेतलाई कार्यान्वयन गर्न गराउन 20 वर्ष मुनिका किशोर किशोरीहरूले विवाह गरे गराइएमा, भागे भगाएमा दुवै पक्ष कानुन बमोजिम दण्डनीय हुने भएकाले 20 वर्ष मुनिका विवाहहरू विवाह दर्ता नहुने र स्वतः बदर हुने भएकोले आफू सचेत भई अरूलाई सचेत गराई कानुनको पालना गर्न गराउन हुन हार्दिक अनुरोध गर्दछौँ। 18 वर्ष मुनिका बालबालिकालाई निकृष्ट प्रकारको श्रम जस्तै मोटर, ग्यारेज, होटल, कारखाना, गिट्टी, बालुवा, घरेलु कामदार, गाडीमा सहचालक नलगाउन साथै धुम्रपान, मद्यपान, सुर्तीजन्य पदार्थको खरिद बिक्री गर्ने कार्यमा बालबालिकालाई संलग्न नगर्न हुन हार्दिक अनुरोध छ। यदि कसैबाट कानुन विरुद्धका कार्यहरू भए वा गरे गराइएमा कानुन बमोजिम कारबाही हुने बेहोरा सम्पूर्ण गाउँवासीहरूलाई जानकारी गराइन्छ।
अध्यक्ष गणेश चौधरी, बालमैत्री स्थानीय शासन गाउँपालिका जानकी कैलाली।
यिनै विविध विषयवस्तु प्रस्तुत गर्दा गर्दै कार्यक्रम हाम्रो जानकीको आजको समय सकिएको छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा कुनै गुनासा, सुझाव वा प्रतिक्रिया भए जानकी गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय दुर्गौली वा सामुदायिक रेडियो टीकापुर एफएममा पत्राचार गर्न सक्नुहुनेछ। हवस् त, अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट प्राविधिक मित्रलाई धन्यवाद दिँदै सहकर्मी ईश्वर साउदसँगै म रत्ना पुन मगर पनि बिदा हुन्छु। नमस्कार।